विषयमा जान्छौँ। कुरा हो हर्क साम्पाङ भर्सेस राजेन्द्र खड्गीजीको। यो राजेन्द्र खड्गीजी के भएको भने जहाँ पनि सिङ्गोरी खेलेको छ।
होइन, उहाँले त हर्क साम्पाङलाई अहिले गाली गर्नुभयो भन्ने कुरा।
यहाँ सुन्नु है त, यहाँ के भनेको
हर्क साम्पाङलाई सुझाव के छ?
म दिँदैन त्यसलाई।
दिनु नि दाइ केही न केही। उहाँ आजकल अलिक गिरिसक्यो?
उहाँ मेरो नजरमा गिरिसक्यो। गिरिसक्यो।
गिर्नु भएको छैन होला।
गिरेको मान्छेको होइन, मैले एकदम मैले त्यसलाई के भनेको थिएँ भने त्यो छोरी प्र्याक्टिकल मान्छे भनेको थियो कि साला प्र्याक्टिकल जनजातिको लागि होला भनेको त साला अर्कै जातिलाई भएपछि त्यो मान्छेको
के अलिक गिरो उठ्न सक्छ कि उठ्न सक्छ कि दाइ
पुगेछ नि।
हर्क साम्पाङलाई सुझाव के छ?
भनेपछि यो के बोलेको के, घरि कुनै कलाकारलाई ड्याम्मै प्याट्टै थप्पड हानेर चर्चामा आउँछन्। अब हर्क साम्पाङ जो वास्तविक भूमिपुत्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँलाई कहिले ए त्यो मलाई गुइठे भनेको छ, कहिले के भनेको छ, हर्की हवलदार भनेको छ। अब यहाँ त्यसलाई केही सुझाव छैन, जनजाति विरोधी भनेको छ, केही पनि छैन।
होइन, हर्क साम्पाङ त रिस चाहिँ के रहेछ खास, के कुराले चित्त बुझेन होला राजेन्द्र खड्गीसँग खड्गीलाई?
ए होइन, हर्क साम्पाङज्यूलाई यिनी भेट्न गएका थिए हार्दिक होटलमा। हर्क साम्पाङज्यूले गन्नु भएन, टेर्नु भएन भन्ने उनलाई परेको रहेछ।
ए
अब हर्क साम्पाङको शैली अलिकति आफ्नै किसिमको छ उहाँको पनि। अब सबै नमस्कार फर्काउने उहाँको त्यति चलन छैन होइन। अब उहाँको के थियो, ओहो राजेन्द्र खड्गीज्यू आमामामा द्वन्द्व क्षेत्रको बेताज बादशाह, फिल्मी बादशाह आउनुभयो, ल ल ल चिया कफी तातो चिसो हजुर के चाहिन्छ, आहा आज मेरो सौभाग्यको दिन, ए भाइ बाबु क्यामेरा ल्याऊ त, क्यामेरा ल्याऊ, दुईटा क्लिक गरिहाल, भिडियो पनि खिचिहालौँ भन्नु परेको थियो होला, उनको लागि टिकटक बनाइदिनु परेको थियो होला।
होइन, हर्क साम्पाङलाई त्यो फेरि कतिपयले घमण्ड भने पनि नजिक चिन्ने त असाध्यै साधकी हो, साधारण मान्छे हो, उहाँ सबैसँग बोल्ने, सबैसँग व्यवहार गर्ने, के केटाकेटी के वृद्ध वृद्धा सबैसँग मिल्ने मिलनसार व्यक्ति हो पनि भन्छ।
हर्क साम्पाङले मान्नु भएन। हो, सिम्पल लिभिङ हाई थिङ्किङ छ उहाँको। मैले भन्न खोजेँ राजेन्द्र खड्गी यस्तै यस्तै खुद्रा मसिना अफर गर्छन्, त्यसलाई उनले मानेनन् होला। नमानेपछि कलाकार हुन्, भावुक हुन्, चिडिए, त्यति हो।
अनि के सम्बन्ध सुध्रेला उहाँहरूको, कहिलेसम्म सम्बन्ध?
अब उहाँहरूको सम्बन्ध भने चाहिँ अब 12 वर्ष ढुङ्ग्रामा राख्यो, पुच्छर त बाङ्गोको बाङ्गै भने जस्तो यी मान्छेको स्वभाव त्यस्तै हो। राजेन्द्र खड्गीको 65-70 वर्ष पुगिसके नातिका पाइन्ट लगाएर हिँड्ने टाइपका छन्, यी डिङ्गो बुट लगाएर हिँड्छन्। उमेरमा त्यो चल्ला, तर अहिले त त्यो चल्दैन नि। तर अब उनी राजेन्द्र खड्गी हुन्, ऊ हाम्रो गोकर्ण श्रेष्ठ भन्ने भाइले धर्राबाट खसाल्न मात्रै बाँकी छ, बाँकी सब काम गरिसक्यो। एनिवे अरू विषयमा जाउँ।
हजुर, आज चाहिँ संसद बैठकमा संसद पार्टीका सांसद ध्रुवराज राईकोले उँभौली शैलीमा उँभौली गीत गाए। कोही ढोले सोही केन्द्रीय सरकार कोही प्रधानमन्त्री कोही भनेर भन्नुभयो, कसरी हेर्नु?
सोही ढोले सोही केन्द्रीय सरकार खोइ भनेर उहाँले गीत गाउनुभयो, ठिकै गर्नुभयो। किनभने सरकार बेपत्ता छ। हिजो हर्क साम्पाङजीले पनि स्ट्याटस लेख्नु भएको थियो होइन, देशको प्रधानमन्त्री हराएको सूचना टाइपले
होइन, सूचना सूचना भन्नुभएको थियो, प्रधानमन्त्री जहाँ भेट्नुभयो त्यहीँबाट यसो संसदमा पठाइदिनु होला भन्नुभएको थियो।
पठाइदिनु होला भनेर उहाँले खबरदारी गरिरहनु भएको छ। हुन पनि अचम्मै छ क्या, उहाँ अहिले एउटा ऱ्याप गीतको सुटिङमा हुनुहुन्छ अरे, मैले थाहा पाएसम्म। अब सेनाले पनि के ऱ्याप गीत निकाले हो, या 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 भन्ने शैलीमा, हामी यस्तै त हो नि ब्रो शैलीमा, त्यसको प्रभाव
होइन, प्रधानमन्त्री ऱ्यापर भएपछि सबै क्षेत्र ऱ्याप टापमै जाने हो क्या हो पुण्य सर? ऱ्याप टाप होइन, ऱ्यापिङतिरै जाने हो क्या हो, कलाकारिता क्षेत्रतिर?
त्यो पनि देखियो, त्यो पनि देखियो, त्यस्तो पनि देखियो। या त अचम्म हुन्छ, या गोरु ब्याउन थाल्यो संसदमा, अनेक हुन थाल्यो। अब यहाँनिर तपाईँलाई एउटा कुरो भन्छु, 42 इन्चको टिभीमा मजाले संसदको गतिविधि हेर्न फुर्सद हुने अनि सारा गतिविधिहरू अब्जर्भेसन गर्ने, सांसदलाई ऐरे गैरे बाहिरे दत्तो गैरे कुडा कर्कट झार पत्कर जस्तो गन्दै नगर्ने, मन्त्रीलाई रौँ बराबर नगर्ने, आफ्नो भारदार सम्झने, अनि संसद भवनलाई एउटा निर्जीव अखडा सम्झिने बालेन शाहजीले सांसद र सार्वभौम संसदको जनप्रतिनिधि मूलक संस्थाको धजिया उडाउनु भयो।
होइन, आज त राष्ट्रपतिका सांसद जो पहिला नाङ्गिया थियो अघिल्लो संसदमा होइन, झन्डै त्यो के स्यान्डो मात्रै बाँकी राखेर अरू सबै गन्जीहरू आफ्नो लुगा कोटहरू सबै फुकालेको थियो। उनले आज भन्दैछन् अमरेशको आक्रोश नयाँको नाममा सबै चिज भत्काउने भए सिंहदरबार पनि भत्काऊ भनेर संसदको रोस्टरमै उभिएर बोले आज संसद
हर्क साम्पाङलाई।
आज पुरानो भिडियो होला,
आज होइन, आजै
एकचोटि मलाई पठाइदिनुहोस्, किनभने यो त अचम्म सुनियो, मन्त्री हुन नपाएको आक्रोश पोखे कि।
हजुर, होइन, त्यो नेपाल प्रेसमा आएको समाचार
होइन, यहाँ अहिले तपाईँको के छ भने रविजीका मान्छेहरू हिजोदेखि जिउज्यान छाड्न थालिसकेका छन्। राजसभाभित्र असामान्य हलचल छ, किनभने देशभित्रैबाट सुकुम्बासी र गरिबको प्रतिकार भएर हिजो जेनजी आन्दोलनमा जसरी विपक्षीलाई खेदियो, भोलि उनीहरू खेदिन सक्छन्।
होइन के हजुर,
त्यो पाप चाहिँ उनीहरूतिर फर्किन सक्छ भनेर यिनीहरूको कुकर्मको घडा भरिसकेपछि यिनीहरू आतङ्कित भएका छन्। देशमा डोजर आतङ्क छ, देशमा यो खालको विकृति छ, विसङ्गति छ। प्रधानमन्त्री मजाले चिजको विज्ञापन गरिरहनु भएको छ। त्यति मात्रै होइन, जीबी राईको सवालमा त रमेश प्रसाईले जीवित भए पो ल्याउने, जीवित नहुन सक्छन् भनेर बोलेका रहेछन्। एकछिन एकछिन पख्नु न, पहिला अमरेशको कुरा टुङ्ग्यौँ, त्यसपछि यसमा
होइन, के रहेछ पुण्यश्वर, के हो भने
रहेछन् भने ल्याइन्छ। रवि लामिछाने गृहमन्त्री भएको बेला जीबी राई विरुद्ध इन्टरपोलको रेड कर्नर नोटिस जारी गराइएको हो। जीबी राईलाई नेपाल ल्याउनका लागि र जीबी राई जस्ता सबै जसले बचतकर्ताको रकम अपचलन गरे यिनलाई कानुनको कठघरामा उभ्याउनका लागि सरकारले आफ्नो स्रोतले भ्याए जति भरमग्दुर प्रयत्न गर्छ।
जिउँदो रहेछन् भन्ने
होइन, नहुन पनि सक्छन् नि, कसैको सम्पर्कमा छैनन् भने।
भनेपछि हिजो पुकार बम पनि यही भन्दै थिए, उनी जीवित भए ल्याउने भनेर। कहाँ छन् त जीबी राई? इन्टरपोलको रेड कर्नर नोटिस पछि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन रोग 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउँछौँ भनेर रवि लामिछानेले भनेको होइन। घरि भानुआटु भन्ने टापु राष्ट्रमा छन्, बिजनेस हब बनाएर बसेको छन् भनिएको छ। घरि क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा छन् भनिएको छ। घरि तपाईँको मलेसियामा छन् कफी खेती भनेर कहिले दुर्गा प्रसाईले भन्छन्, घरि के भन्छन्। उनी नेपाल आएको विवरण छ, तर इमिग्रेसनबाट, नेपालको इमिग्रेसनबाट बाहिर गएको विवरण कसैलाई पनि छैन। त्यसकारण सास भए पनि लास भए पनि जीबी राई चाहियो। 16 अर्ब सहकारी ठगी मुद्दामा उनी जोडिया छन्, उनलाई समाप्त बनाएको हुन सक्छन्।
होइन, कतिपयले त जीबी राई सोझा मान्छे, इमान्दार मान्छे थिए, तर रवि लामिछानेकै सङ्कटका कारण उनी चतुर भएर फटा भए भन्नेहरू पनि छन् पुण्यश्वर, त्यसमा कतिको सत्य छ?
त्यसकारण होइन, जीबी राईलाई दशा लागेको र सहकारी सङ्कटग्रस्त भएको ग्यालेक्सी फोके टेलिभिजनमा उनले अननेसेसरी सुरुमै 55 करोड लगानी लगेपछि हो। राईहरू किराँतीहरू यसै पनि सोझा इमान्दार हुन्छन्।
होइन, पनि त्यो रवि लामिछानेको सङ्गतले बिग्रिया हुन्छ,
हो, त्यो किराँती राईहरू भने सिधै हुन्छन्। जीबी राई कति बाङ्गा, अब त्यो हुन सक्छ।
होइन, बिग्रिया हुन सक्छ रवि लामिछानेको सङ्गत कारण।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि जीबी राई कहाँ छन् भनेर अनुसन्धान गर्नुपर्छ। यी बोल्नेहरू छन् नि, यी त रवि र बालेनका प्रिय मान्छे हुन्, यिनीहरूले पनि कसरी बोले, कुन सूचनाको आधारमा यिनीहरूमाथि अनुसन्धान हुनुपर्छ। किनभने जीवित प्रमाण हो जीबी राई। जीबी राई नेपाल आए भने अथवा ल्याइयो भने साराको पोलिटिकल करियर डुब्छ भनेर उनलाई सिद्ध्याइएको हुनसक्छ। यो गम्भीर किसिमको पाप अपराध यिनीहरूबाट भएको हुनसक्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अर्को कुरो यहाँ हामीलाई के भनिएको छ भने पछि सरकारले सहकारी ठगहरूको सम्पत्तिबाट असुल उपर गर्ने रे, अहिले चाहिँ सहकारी पीडितको बचत फिर्ता गर्ने भनेर सरकारले 25,
होइन, झन्डै 8-9 करोड जति त 200 भन्दा बढीलाई त फिर्ता गरियो भन्ने कुरा आयो त, 5 लाख 2 करोड भन्दा बढी फिर्ता भइसक्यो भन्ने कुरा।
सुन्नु न, त्यो फिर्ता गरे के त्यो पैसा सहकारी ठगहरूको घर घरानाबाट हो? होइन, हाम्रो ट्याक्सबाट हामीबाट असुलिएको, विकासको लागि असुलिएको पैसाबाट फिर्ता गरिएको छ। अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु, यो के हुँदैछ यहाँ, के नाटक हो, के नौटङ्की हो? 1 खर्ब 35 अर्ब रुपियाँ जुन कुल सहकारीमा डुबेको छ त्यो सबै हामीबाट फिर्ता गर्ने। अनि मैले सहकारी विज्ञसँग सोधेँ क्या, यो के हो त? जस्तो अहिले सरकारले बजेटमा व्यवस्था गर्ने भनेको छ, अहिले हाम्रो ट्याक्सबाट उनीहरूलाई फिर्ता गर्ने, उनीहरूको पछि घर घरानाबाट असुल उपर गर्ने, यो मिल्छ भने यदि उनीहरूको नियत बाङ्गो भयो भने सरकारले तिरिसकेको छ, हामीले किन तिर्नुपर्ने भन्ने छ्यासै एउटा मुद्दा दिए भने ऐन कानुनले उनीहरूलाई चोखाउन सक्छ भन्ने कुरो पनि गर्दै थिए। उनीहरूलाई सेफ जोनमा राख्ने, खास गरी जीबी राई जस्ता मान्छेलाई सुनपानी छर्किएपछि त अनि रवि लामिछाने पनि बचे, त्यसकारण यो सरकारको नियत बाङ्गो छ। पहिलो कुरो त संविधानको मातहतमा रहेर शपथ लिएका सांसदहरू र कालो कोट लगाएर विगतमा वकालत गरेका र काकताली परेर लटरी लाएर झुक्यानमा परेर सांसद भएकाहरूले जो आफै कानुनची थिए, उनीहरूले संविधानको धारा 105 को धजिया उडाएर वास्तवमा सम्मानित अदालत जुडिसियरीको विषयमा पार्लियामेन्टमा च्यालेन्ज गर्न पाइँदैन, त्यो विषय उठाउन पाइँदैन। गम्भीर प्रकृतिका राष्ट्र विरोधी गतिविधिहरू भए राष्ट्रघाती सन्धि सम्झौतालाई इन्डोर्स गर्यो भने बेग्लै कुरो होइन भने त्यो अवस्था बाहेक, राष्ट्रिय विपत्ति र सङ्कटको अवस्था बाहेक सामान्यतया अदालतमा च्यालेन्ज गर्न पाइँदैन, त्यो कन्टेम्प अफ कोर्ट हुन्छ भन्ने थाहा पाउँदा पाउँदै सांसदहरूले सिधै ओपन च्यालेन्ज गर्नु भनेको यिनीहरूले कानुनी राज्य मान्दैनन्, यिनीहरू विधिको शासन मान्दैनन्।
भन्दा भन्दै सिधै च्यालेन्ज गरे उनीहरूले, एकेमणि न्यौपाने र समीक्षा सापकोटाले।
यिनीहरूले मन्टेस्क्यूले सृजना गरेको एउटा थट छ सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त, जस अन्तर्गत लेजिस्लेचर पार्लियामेन्ट जुडिसियरी र एक्जिक्युटिभको विशिष्ट भूमिका छ। अर्थात् जुडिसियरी न्यायपालिकाको अटोनोमस स्वायत्तता र कार्यपालिकाको स्वायत्तता र जनप्रतिनिधिमूलक संसद व्यवस्थापिकाको स्वायत्तता आफ्नै छ, यसको आफ्नै असाइनमेन्ट छ भन्ने कुरो सांसदहरूले सरकारले मानेनन् र यो गम्भीर आपत्तिजनक छ। र
होइन, मुख्य रजिस्ट्रार कार्यालय प्रशासनले नै अब कायम मुकायम प्रधान न्यायाधीशको आदेश नमान्नु कतिको वाञ्छनीय कुनै त अर्को कुरा भन्नाले अब उहाँ बाहेक कायम मुकायम प्रधान न्यायाधीश भन्नाले प्रधान न्यायाधीश अर्को नियुक्ति नहुँदासम्म त उहाँ नै होस् सर्वोपरि, होइन?
त्यो प्रभाव पर्यो। ए बाबा, मैले भनिहालेँ यो विषयमा भने उहाँकै आदेशमा धोती लगाइएको छ सर्वोच्च अदालतले मुख्य रजिस्ट्रारलाई।
प्रशासनलाई आदेश दिने त उहाँ नै त हो, तर उहाँकै आदेश आज पालना गरिएन ल रातारात। अनि
मैले तपाईँलाई भनिहालेँ, मुख्य रजिस्ट्रारलाई आदेश दिनुभयो कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानज्यूले। त्यो आदेशको कुनै पालना भएन, त्यसलाई पालना गर्नु पर्थ्यो तर पालना गरेनन्। दरपिट जस्तो भयो, यद्यपि दर्ता भएको भन्ने पनि कुरा सुन्छु, तर यसको के अर्थ भयो त? अब अहिले मनोज कुमार शर्माज्यूलाई संसदीय सुनवाईको औपचारिकता पुरा गरेर उहाँलाई न्यायाधीशमा अनुमोदन गरिसकेका छ प्रधान न्यायाधीशमा।
अनुमोदन गरियो भन्ने कुरा आयो।
त्यस कारणले गर्दाखेरि
अब त शपथ हुने होला, त्यसपछि उहाँले नै
अब त्यसपछि होला उही संसद पुनर्स्थापनाको बहस अहिले भए जस्तो उहिलेको मुद्दा टुङ्गिया छैन नि, त्यो संसद पुनर्स्थापना गरी पाऊँ भनेर चुनाव अगाडि रहेको मुद्दाको अहिले सुनवाई गरेर हुन्छ, मरेपछि हरियो काँक्रो खुवाएर हुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भनेको कुरा ठिकै हो, सबै कुरा टाइममा हुनुपर्छ, इन टाइम हुनुपर्छ। जस्तो अब एउटा अलिकति बेप्रसङ्गको कुरो भाइ, कतिपय साथीभाइहरूको यहाँ क्यामेरा अफ हुने खतरा भएको हुनाले म एउटा सानो बेप्रसङ्गको कुरो तपाईँलाई अहिले यहाँ निवेदन गर्छु, त्यसपछि हामी मुद्दा प्रहार गर्दा यसको महँगो मूल्य पनि तपाईँले चुनौती स्वीकार गर्नुपर्ने हुनसक्छ, चुकाउनु पर्ने हुनसक्छ।
होइन, उहाँको विषय छलफल गरिरहन जरुरी छ।
जरुरी छ, किनभने उनी पनि कला क्षेत्रको एउटा प्रतिनिधि पात्र हुन्। अस्ति चलचित्र कलाकार सङ्घको चुनावमा गएर एकजनालाई फ्याट्टै गालैमा थप्पड हानेछन् होइन।
ए होइन, त्यो त सेटिङ हुनसक्छ नि,
एकचोटि सुपरस्टार एक्सन किङ शिव श्रेष्ठ हामी सबै बसेर विदेशमा डाङ्गै भिडियो हेरिरहेको थियौँ भनेका थिए। कहिले के भन्छन्, कहिले अब हेर्नु घरमा अँगालोभरिको श्रीमती छिन्, म त गर्लफ्रेन्डसँग पुरा कुरा गर्छु, बाथरुममा गएर मनोरञ्जन गर्छु, के गर्छु ऊ गर्छु भन्छन्। त्यसकारण हजार जिब्रा भएका श्रेष्ठ आगले पनि यिनको अराजकताको वर्णन गर्न सक्दैन। यदि तपाईँ डिस्क्लाइमर, यो सावधान गराउँछु म तपाईँलाई, यदि तपाईँ राजेन्द्र खड्गीको भिडियो हेर्दै हुनुहुन्छ भने कानमा ब्लुटुथ वा इयरफोन लगाएर हेर्नुहोला। तपाईँले अरे एडिट गर्न साध्यै छैन।
होइन त्यस्तो विधि अश्लील छ उहाँले बोल्नुभएको
एउटा फुलको नामबाट सुरु हुने मिडियामा गएर तथा नाम के के बोल्नु हो,
होइन, सुन्नै नसकिने छ भने त इयरफोन लगाएर पनि किन सुन्नु त?
अहिले इयरफोन लगाएर सुन्नु मन लाग्दैन, ए परिवारको बिचमा नसुन्नु, यो चाहिँ स्मोकिङ भन्दा पनि हार्मफुल छ उहाँका कति कुराहरू भन्न खोजे। एनिवे, मूल विषयमा जानुहोस्।
होइन, तपाईँले पनि त्यसो इयरफोन लगाएर भए पनि सुन्नुहुन्छ उहाँले बोलेको।
म सुन्दिनँ, अब झुक्यानमा परेर कहिलेकाहीँ सुनिन्छ, तर यिनको यो जुन हर्फन मौला बिन्दास शैली छ, अब अस्ति एउटा गीतमा भिडियो बनाएर रहेछन् कि कता मुस्ताङ गएर रहेछन्, अरू कालो रेलको धुवाले सुनाएर समाजलाई मन्त्रमुग्ध बनाउन,
शर्माले अब दर्ता नगर्नु भनेको छ, त्यही भएर नगरे भनेर उहाँले आदेशमा पनि त्यो लेख्नु पर्यो। भन्नाले न्यायपालिका र कार्यपालिकाको सिधा टकराव नेपालको न्यायिक इतिहासमा सबैभन्दा छर्लङ्ग हुने गरी देखेको यो नै पहिलो घटना होला। दुई तिहाईको सरकारको यो ढङ्गको क्रियाकलापले कसरी हेर्नुभयो? आफै राजनीति गर्ने तरिकाले सांसदहरू संसदमा बोल्ने, नेपालको संविधानको धारा 105 माथि संसदको भन्नाले अदालत सम्बन्धी कुनै पनि विषय संसदमा छलफल गर्न पाइने छैन भनेर स्पष्ट लेख्दा लेख्दै अब बीबीसी साझाबाट राजसभामा गएकी समीक्षा बास्कोटा र पल्सा लगायत विभिन्न विषयमा एकाएक चर्चामा आएर भाइरल भएका सांसद अधिवक्ता पनि रहेका एकेमणि नौपानेले पुरै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको विषयमा ठाडो चुनौती दिनुभयो। समीक्षा बास्कोटाले त भन्नुभयो राजनीति गर्ने भए
कारण उनलाई गैर संवैधानिक ढङ्गले गिरफ्तार गरिएको छ। उनी पूजामा जाँदै थिए। यो सरकारले धार्मिक संवेदनाको ख्याल पनि गर्दैन। यो आपत्तिजनक छ, उनलाई बाइज्जत रिहा गर्नुपर्छ।
हजुर, यहाँनिर अब कायम मुकायम प्रधान न्यायाधीश अब सपना प्रधान मल्लले हिजो जस्तो यो संवैधानिक परिषदको नियुक्ति प्रधान न्यायाधीश नियुक्ति सिफारिस सम्बन्धी सर्वोच्चमा रिट पर्यो, तर त्यो रिट दरपेट भयो। दरपेट भएको रिट विरुद्ध पनि फेरि निवेदन पर्यो, तर त्यो होल्ड गरेर राखियो होइन, सुनवाई प्रक्रियामा लगिएन, दर्ता प्रक्रियामा लगिएन भनेर हिजो एक उहाँले सिधै उहाँ समक्ष यो कुरा पुगिसकेपछि उहाँले आदेश दिनुभयो होइन दर्ता गर्न भनेर, तर अदालत प्रशासनले मानेन। आज त एकाएक अब संसदको संसदीय सुनवाई समिति होइन त्यसले पनि।
विकास ठाकुर भन्ने एक व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएकै मौकामा त्यसलाई छायामा पार्ने गरी, छायामा पार्ने उद्देश्यका साथ संसदमा चरिनाङ्गो भए हिजो। त्यो कुरा उनीहरूलाई पाच्य हुने। उनीहरूका सांसद विभिन्न खालका कृष्ण लीला होइन कंस लीला रच्दै आफ्नो जापानमा भएको श्रीमतीलाई धोका दिँदै या विदेशी केटीसँग लठारिँदा त्यो अनुशासन हुने। हर्क साम्पाङले माइक तोड्नु भएको छैन, तोडफोड गर्नु भएको छैन।
अहिले तपाईँले कृष्ण कुमार कार्कीको प्रसङ्ग उठाउनु हिजो नाम लेखाएर रहेछन् संसदमा बोल्न भनेर, तर सभामुखलाई त्यो विषय थाहा पाउनु भएन, उहाँको यो विषय बाहिर आइसकेको छ होइन।
वितण्डा
विदेशी युवतीलाई पेट बोकाएर चाहिँ उहाँ फरार हुनुभएको विषय सभामुख डिपिआरलाई थाहा भएन र उहाँले 3 पटकसम्म बोलाउँदा पनि अनि कता यताउता कुना छेउतिर हेर्नुभयो, तर नभेटाएपछि उहाँले अर्कैलाई बोलाउनु पर्ने भयो। भन्नाले हिजो संसदबाटै 3 पटक सभामुखले बोलाउँदा पनि कृष्ण कुमार कार्की देखिएनन् र उनी एकाएक फरार भए। कसरी हेर्नुभयो यसलाई?
हो, यो विषयमा आउँछु म। वास्तवमा यो एकदमै नाजायज काम भएको छ, नाजायज कर्म भएको छ र कृष्ण कुमार कार्कीको विषयमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यिनीहरूले जान्ने र छान्ने भने त अपराध गर्न जान्ने, ढाडछल गर्न जान्ने, यस्तै यस्तै कुकर्म गर्न जान्ने र छान्ने भने पो रहेछ नि त। हामी झुकिया रहेछौँ, हामीले सोच्यौँ असल काम गर्ने, पढे लेखेको इमान्दारलाई छान्ने भने होइन रहेछ। उनीहरूले त यस्तै सिंहदरबार जलाउन सक्ने, बिआइसिसी जलाउन सक्ने, भत्ताभुङ्ग पार्न सक्ने, लथालिङ्ग पार्न सक्ने, चेलीबेटीलाई बिचल्ली पार्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय फ्रडहरूलाई छान्ने भने पो रहेछ।